Guys, good morning, welcome to my new vlog video. So आज चाहिँ हामी कता आएको भन्दाखेरि चाहिँ मालिका आएको, मालिका घुम्ने भनेर आएको। सो हामी चाहिँ अहिले फल्लीबिसन पुगिहाल्यौँ। सो हामी चाहिँ अहिले कता जान लागेको भने हामीले यता पसलबाट केही खानेकुराहरू किनेर हामी अहिले हस्पिटल जान लागेको, किनभने चाहिँ यत्रो हिँड्नुपर्ने हुन्छ, हामीले पुरा हिँडेर जानुपर्ने हुन्छ होइन। यहाँदेखि गाडी साडी केही जान्न, यता बाटो एकदमै खराब छ, बाटो छैन। सो हामीले हिँड्नुपर्ने हुन्छ। हिँडेपछि अहिले त हामीले पेन किलर लगेर जानुपर्ने हुन्छ, दुख्छ नि त खुट्टा, त्यही भएर खानुपर्ने हुन्छ अहिले। सो हस्पिटल चाहिँ बन्द रहेछ अहिलेसम्म, हस्पिटल बन्द रहेछ। सो अहिले चाहिँ हामी हिँड्दैछु बाटोमा, अब उता गएको भ्लग देखाउँछु म। पानी प्यास लाग्यो होइन, त्यही भएर म चाहिँ यहाँ नदी छ अगाडि, मैले बाटोमा पानी खोज्दै खोज्दै कतै पनि भेटाइनँ के। सो तल चाहिँ नदी रहेछ, अनि एउटाले सोधेको तल नदीको पानी पिन्छन् भन्यो। सो म पिने हो, ए नदीको भयो नि आज पिने हो पानी। नीचे नदी है, अब हम जाएंगे उधर पानी पी के फिर आगे बढ़ेंगे। सो हम पहुंच गए नदी में। मलाई सबभन्दा ठुलो दुःख चाहिँ मलाई हिँड्न लाग्छ। सो आज चाहिँ म हिँडी हिँडी जान लाग्छु। जुत्ता लगाएको थिएँ होइन, त्यही भएर नदी तर्न सकेनौँ। तर चप्पल लगाएको होला अगाडि गइहाल्यो, हामीलाई बोकेर लैजाऊ भन्दा पनि तिनीहरूले मानेनन्। हामी चाहिँ अब बाटो खोज्दैछौँ कि कताबाट ढुङ्गाहरू छ, कताबाट जान सकिन्छ भनेर। खसिन्छ खसिन्छ, त्यहाँबाट सकिँदैन। यहाँ म पनि यहीँबाट जाने हो, अब ट्राई गर्ने हो। नदी तरेर आइहाल्यो होइन। अहिले चाहिँ यहाँ केटाहरू फोटोसुट गरेर छन्, म पनि अब एक दुईवटा फोटो खिच्छु। मेरो पनि फोटो हानिदिनु अहिले, मेरो पनि फोटो हानिदिनु। फाइनली हामीले फोटोसोटो खिचेर अब हामी गएको जङ्गलतर्फ हिँडेछु। अब हामीले चाहिँ कहाँ जानुपर्ने हुन्छ भनेपछि माथि जानुपर्ने हुन्छ। यस्तो उकालो बाटो छ, बाटो खस्यो भनेपछि चाहिँ सिधै तल नदीमा। सबभन्दा पहिला मै पुग्ने हो। हामी चाहिँ यति माथि आइसक्यौँ, अझै माथि जानु छ। है जङ्गलमा हामीले केही मान्छेहरूलाई भेटाएको छौँ। कुन कुन भनेको आफ्नै पो रहेछन्। मेरो साथी, बच्चाको साथी माधव ढुङ्गानाको मम्मी र हजुरआमा यहाँ हुनुहुन्छ। उहाँ चाहिँ हजुरआमा रे माधवको, अनि उहाँ चाहिँ मम्मी। सो माधव त पनि हेर्न आएछ भने सिक्के केही, त पनि आइज यता। म चाहिँ यहाँ गर्मी भएर होइन लुगा सुगा खोलेर मस्त हिँड्न लाग्छु। गर्मी पनि लास्ट गर्मी, जङ्गलभित्र ओभर गर्मी हुँदो रहेछ के। भाइहरू खेलिरहेको रहेछन् यहाँ, घर पनि रहेछ क्या यहाँ माथि माथि। कता अब सिधै हो? चलो, मलाई त बाटो थाहा छैन, त्यही पनि म सबसे अगाडि लागेको छु। जता जता बाटो जान्छ त्यतै चाहिँ हामी जाने हो। यति टाइम हिँडेर मैले बिचको भ्लग चाहिँ बनाइनँ। सो अहिले हामी देउराली डाँडा भन्ने ठाउँमा पुगेछौँ। पुरा कुहिरो लागेको छ यहाँ। म माथि पुगेर भ्लग स्टार्ट गरेको, मैले बिच बाटोको चाहिँ देखाइनँ मैले, किनभने आफूलाई हिँड्न गाह्रो भइरहेको थियो, किन देखाउने माथिको।
धेरै हेर्नु पनि हुन्न राम्रो राम्रो भ्यू होइन। यहाँ यस्तो मा कसम यहाँ त पुरा कुहिरो लाग्छ त, पछाडिको अघि देखिरहेको थियो, अहिले पुरै कुहिरो लाग्छ। म अब लास्ट थाकेछु, अब एकछिन सुत्छु, त्यसपछि म भ्लग स्टार्ट। के त्यो कुन पो किराले टोक्यो होइन, लास्टै पोलो लाग्थ्यो, ओभरै पोलिरह मेरो यहाँ।
तो अब स्कुल
जङ्गलमा यस्तै यस्तै समस्याहरू हुन्छ कि, त्यही भएर अब हामी चाहिँ यहाँभन्दा अझ फेरि 1.5 घन्टा जति हिँड्यो भने चाहिँ माथि मन्दिरमा पुगिन्छ।
तो है बाबा।
त्यहाँ पुगेर चाहिँ हामीले रुम खोज्नुपर्ने हुन्छ, त्यहाँ बस्ने, आज साँझ बस्ने। सो हामी यहाँबाट छिटो छिटो हिँड्ने हो। अब ब्याग स्याग प्याक गरेर अब यहाँबाट रेस्ट, एकछिन रेस्ट गरिहाल्यो। अब हामी यहाँबाट हिँड्छौँ।
लगाइबो।
हामी बिच बाटोमा छौँ, अब पुगिहाल्छौँ हामी, आधा घन्टाभित्र पुग्छौँ। बजीदेखि हिँड्न लागेको, अहिलेसम्म हिँड्दैछौँ। मैले बिचको भ्लग चाहिँ बनाएन, किन भन्दाखेरि चाहिँ मलाई त्यो हुन्छ नि, म फर्स्ट टाइम पाहाड आएको, तलदेखि माथि आउँदासम्म चाहिँ यस्तो आपत आइरहेको थियो होइन, मलाई लास्टै हिँड्नै गाह्रो भइरहेको थियो। म सबभन्दा लास्ट पनि थिएँ, केटाहरू चाहिँ अगाडि अगाडि हिँड्दै थिएँ, म चाहिँ लास्ट लास्ट थिएँ। सो मैले भ्लग बनाएन, आफूलाई हिँड्न गाह्रो भइरहेको थियो। सो
बेबी मलाई कस्तो मन लाग्यो के बेबी,
अहिले चाहिँ राम्रो बाटोमा पुगेछु, त्यही भएर म आफ्नो भ्लग बनाउन लाग्छु।
बेबी मलाई कस्तो मन लाग्यो के बेबी, बेबी।
यो लास्ट डिस्टर्ब गर्छु, यो भ्लग बनाउनु दिन्न, यो म पछि बनाउँछु। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म यस्तो यस्तो ठाउँमा फेरि पनि बनाउँछु भ्लग। सो यहाँ भ्यू देख्न सक्नुहुन्छ। अब राम्रो थियो भ्यू होइन, एकदम मस्त छ। हामीले हेर्दाखेरि चाहिँ यस्तो दामी दामी देखिन्छ होइन, उतातिरको डाँडो, त्यहाँ घरहरू छन्, त्यहाँ मान्छे पनि बस्छन्, तर हामी त्यहाँ जाने होइन। हाम्रो चाहिँ गन्तव्य बेग्लै हो, बाटो बेग्लै हो हाम्रो। चाहिँ सुन्तलाको बुटा रहेछ होइन, पुरा बारी नै छ यहाँ सुन्तलाको। अनि यहाँ कसको यो, यहाँ फले त छैन, तर सानो सानो दाना चाहिँ सानो सानो फले रहेछ, यत्रो यत्रो फले रहेछ। मैले टिपिदिएँ। सो मान्छेले देख्यो भने त मलाई मारिहाल्ला है। यहाँ चाहिँ हल्का ठुलो रहेछ है, पाकेको भए त खानुहुन्थ्यो, चोरेर पनि म लैहाल्थेँ। ओ my God, यहाँ त यति ठुल्ठुलो फलेछ यहाँनिर यार, भित्रभित्र पाक्यो होला नि त, जाउँ न खान। सो यहाँ चाहिँ यस्तो दामी भ्यू छ, यहाँ मान्छेहरू पनि बस्दो रहेछ है। यस्तो ठाउँमा पनि मान्छेहरू बस्छ यार। घरहरू छन् यहाँ, एउटा यहाँ छ, एउटा ऊ यहाँनिर छ, यहाँ पसल पनि रहेछ। सो तल चाहिँ स्कुल रहेछ, एउटा स्कुल पनि छ अरे, त्यो स्कुलमा हामीले स्कुलमा जानुपर्ने हुन्छ। अनि त्यहीँ हामीले रुम खोज्नुपर्ने हुन्छ, आज साँझ त्यहीँ बस्ने हो आजको होइन, अनि त्यहीँ बस्ने हो। त्यही भएर अहिले रुम खोज्न हामी छिटो छिटो जान लागेको, किनभने चाहिँ यति धेरै मान्छे आउँछ नि यहाँ, रुम मिल्दैन के, रुम मिल्दैन। पुग्न आँट्यो होइन, अब तल रहेछ स्कुल। सो गाइस मेरोमा चाहिँ एउटा के प्रब्लम आयो भन्दाखेरि चाहिँ मेरो मोबाइलमा चार्ज सकिन आँटेको, चार्ज एउटा पनि छैन। हिजो साँझ मैले फुल चार्ज गराएर राख्ने भनेको थिएँ, हिजो मैले भिडियो एडिट गर्दा गर्दै म कति बेला सुतेँ मलाई नै थाहा भएन। बिहान उठ्छु मोबाइल चालु नै रहेछ, सबै चार्ज खाल्यात खुलुत सकिहालेको थियो। अनि मैले बिहान 2 घन्टा चार्ज लगाएको, त्यो चार्जले कहाँ पुग्छ र यहाँ। अहिले मेरोमा चाहिँ चार्ज खतम हुन आँटेको, तैपनि म थोरै थोरै क्लिपहरू लगेर भए पनि म हजुरहरूलाई पुरा भ्लग बनाएर देखाउँछु। सो प्लिज लास्टसम्म हेरिदिनु होला, एकदमै मजा आउनेछ। यो हाम्रो यो नेचर, हाम्रो नेपालको नेचर यस्तो दामी छ नि, हजुरहरूलाई हेर्न मजा आउँछ। सो पछाडि यस्तो दामी छ। अब के हो भन्दाखेरि मोबाइल राम्रो नभएर हो, मोबाइल राम्रो भइदिएको भए त राम्रै देखिन्थ्यो होला होइन, तैपनि इन्जोय गरिदिनु होला मेरो भिडियोमा। स्कुलमा पुगिसकेको छु होइन, तर यहाँ एउटा के प्रब्लम भएको थियो भन्दाखेरि हामी रुम दिन्नौ या ऊ भनिरहेको थियो स्कुलको त्यसले होइन, रुम दिन्नौ यताउता भनिरहेको थियो। पछि यताउता कुरा सुरा मिलाएर हामीले रुम चाहिँ पायौँ, तर रुमको अवस्था चाहिँ एकदम गाँडगुलेती छ। तल हामीले ओछ्याउने पनि केही नल्याएका। सो ब्याग राख्नको लागि थोरै त्यो के अरे त्यो प्लास्टिक स्लास्टिक ओछ्याएर ब्याग राखेको छौँ। रातभरि नसुत्ने प्लान छ हाम्रो। सो भोलि बिहान चाहिँ हामीले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि देखिन्न है डाँडो, ऊ त्यहाँ डाँडामाथि जानुपर्ने छ अरे।
के खाऊ त्यहाँ त्यहाँ खाऊ।
सो कहाँ हो? त्यही त हो।
यहाँ यता यता यहाँ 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 देखो देखो देखो।
कहाँ कहाँ?
त्यहाँ।
ल सो हामी चाहिँ अब साततिर यहीँ सुत्ने भयो, यहीँ बस्ने भयो। भोलि बिहान उठेर चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ।
हामी चाहिँ घर जान लागेको अब त्यहाँ मालिकाबाट आएर। यता चाहिँ मेरो केटाहरू बसेछन् होइन, यहाँ सब थाकेछन् के, सब थाकेछन् र नास्ता पनि केही खाएनन्, एकदम भोक लाग्ला, पानी आउनु लाग्छ। सो हामी अहिले रेस्ट गर्न लागेको, अटो मगाएको छौँ। यहाँबाट चाहिँ हामी अटोमा जाने हो, माथिबाट चाहिँ हामी हिँडेर आएको, किनभने माथि गाडी साडी केही पनि जान्न। सो मैले चाहिँ के हो भन्दाखेरि मैले चाहिँ त्यहाँ गएको होइन, दर्शन सर्शन गरेको, यता केही पनि भ्लग बनाउन पाइनँ। मेरो सबसे ठुलो समस्या चाहिँ मेरो मोबाइलको चार्ज सकेको थियो, चार्ज सकेर स्विच अफ भइगएको थियो। अहिले चाहिँ मैले पसलमा लगाएर 7% चार्ज भयो, अनि मैले यतिको भ्लग बनाएको। अनि हामीलाई एकदमै गाह्रो पनि भइरहेको थियो कि मैले तै पनि छोटो छोटो क्लिपहरू लगेको छु, त्यो हेर्नु होला, त्यहीमा इन्जोय गर्नु होला। म अरू भ्लगमा देखाउने छु होइन। अब सो हामी चाहिँ अहिले घर जान्छौँ, हाम्रो अटो आउँछ एकछिनमा। सो म अहिले चाहिँ यो भ्लगलाई एन्ड गर्छु, किनभने एनर्जी त एकदम कम, यति माथि पाहाडकै एकदम टुप्पामा पुगेर आएको हामी। So thanks for watching, subscribe गरिदिनु होला च्यानललाई। Okay bye.